नेपाली कांग्रेसलाई सबभन्दा ठुलो पार्टी बनाउन सहयोग त हामी सबै मिलेर गर्यौँ नि त। अनि अहिले नेपाली कांग्रेसलाई कोही नेता साथीले हँसी हथौडामा कलममा कसरी हाल्ने भन्न मिल्छ? खुसी भएर हाल्न पर्यो नि। र हँसी हथौडा नै रुखमा खुसी भएर हाल्न पर्यो, यो जिम्मेवारी भनेर हाल्न पर्यो नि, मनैदेखि रमाएर हाल्न पर्यो। अब भोट पनि हाल्नु छ, रमाएर हाल्न पर्यो नि।
कलम भएको ठाउँमा कलमलाई नै भोट हाल्ने, हँसिया भएको ठाउँमा हँसियालाई नै भोट हाल्ने, रुख भएको ठाउँमा रुखलाई नै भोट हाल्ने, पुगिहाल्यो नि।
हामीहरू सबै अहिले पनि हामी एकै ठाउँमा छौँ र गोरु गाडावालाहरू गोरु गाडा चढेर कहीँ न कहीँ फेरि पनि प्रतिगमनतिरै, प्रतिक्रान्तितिरै, अराजकतातिरै देशलाई लैजानेमा छन्।
राष्ट्रपतिलाई उठाएर भङ्ग गरिदियो बिहान गरे हुन्थ्यो, 6-7 बजे राति गरे हुन्थ्यो। तर त्यस्तो किसिमको यो लहरमा
हिजो त्यत्रो लडाइँ भयो, त्यति मान्छे मारिए, अनि अब अहिले गएर फेरि माओवादीलाई हँसी हथौडा भोट हाल्न सकिन्छ त भन्ने विचार, या कसरी कलममा भोट हाल्ने रुखवालाले अनि हँसी हथौडावालाले भन्ने यी तर्क वितर्क सुनिन्छन्।
प्रचण्डजीले सल्लाहका लागि नेपालमा जो द्वन्द्व थियो, लडाइँ सङ्घर्षको अन्त गरेर उहाँले स्थायी शान्ति ल्याउनु भएको छ। यो सानो काम गर्नुभएको होइन उहाँले। म त उहाँलाई भरे पनि बहादुर नेता भनेको थिएँ वास्तवमा। किनभनेदेखिलाई उहाँको पार्टीमा सम्पूर्ण पार्टीलाई ल्याएर छोड्नुभयो।
बायाँपट्टि माओवादी अध्यक्ष प्रचण्डको हस्ताक्षर, दायाँपट्टि हस्ताक्षर गर्ने गिरिजाप्रसाद कोइराला महानायक, शान्तिनायक, अनि बायाँपट्टि हस्ताक्षर गर्ने प्रचण्ड अहिले पनि 17,000 मान्छे मारेको भन्यो भने यो न्यायपूर्ण हुन्छ त? कमरेडहरू र साथीहरू, समानुपातिक उम्मेद्वारहरू, तीनवटै पार्टीका सबै केन्द्रीय र स्थानीय तहका नेता साथीहरू, महानगरपालिका, नगरपालिका र सबै पालिकाका जनप्रतिनिधि साथीहरू, सबभन्दा पहिला त म तपाईँहरू सबैलाई जय नेपाल र लाल सलामद्वारा अभिवादन गर्न चाहन्छु, स्वीकार्नु। लामो भन्नुपर्ने कुरा त छैन, तपाईँहरूले बुझिराखेकै कुराहरू छन् र अहिले फेरि उम्मेद्वारहरूको तर्फबाट केही प्रतिबद्धता र विचारहरू पनि यहाँ व्यक्त भइसक्यो र भर्खरै कमरेड माधव कुमार नेपालले पनि गठबन्धनको आवश्यकता, औचित्य र यसलाई विजयी गराउनु पर्ने विषयमा कुरा राखि नै सक्नुभयो। त्यसकारण मैले धेरै राख्नुपर्ने लागेको छैन, तर फेरि पनि म यहाँहरूको अगाडि दुई चारवटा कुरा चाहिँ मा जोड दिन चाहन्छु। हामीले अहिले मङ्सिर 4 गते हुने निर्वाचनको सन्दर्भमा दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा गठबन्धन आम्ने सामने छन्। हामी सबैले ध्यान दिनुपर्ने कुरा छ। यो दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा गठबन्धनको उद्देश्य के छ र यिनीहरू के को निम्ति प्रतिस्पर्धा गर्दैछन् भन्ने कुरा गहिरो गरी सबै पार्टीका नेता कार्यकर्ता साथीहरूले गम्भीरतापूर्वक चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने र त्यसरी नै आम जनतालाई चाहिँ सही विचार, सही प्रवृत्ति र सच्चा गठबन्धनका पक्षमा परिचालित गर्नुपर्ने आवश्यकता छ। म कहाँ लान चाहन्छु सबै नेता साथीहरूलाई, किनकि यहाँ उपस्थित तपाईँहरू सबै नै नेता हो भन्ने मैले बुझेको छु। तपाईँहरू सबैलाई भने हामी जति बेला निरङ्कुशताका विरुद्ध सङ्घर्षमा थियौँ आआफ्नै ढङ्गले, कोही विद्रोहको रूपमा, युद्धको रूपमा सङ्घर्षमा थियौँ, कोही गठबन्धनै बनाएर सङ्घर्षमा थियौँ, कहिले 5 दल कहिले 7 दल बनाएर सडकमा हामी निरङ्कुश तन्त्रका विरुद्ध सङ्घर्ष गर्दै थियौँ र त्यही सङ्घर्षको बिचमा नै 7 राजनीतिक दल र तात्कालीन नेकपा माओवादी, युद्धरत माओवादीको बिचमा राजनैतिक वार्ता सुरु भयो। म यहाँहरू सबैको ध्यान विशेष रूपले त्यता आकर्षित गर्न चाहेको छु। कुन ऐतिहासिक सन्दर्भमा हाम्रो यो गठबन्धन फेरि बन्न आइपुगेको छ र त्यो राजनीतिक संवाद हामीले वामपन्थी दलहरू कम्युनिस्टहरूको बीचमा पनि र मुख्यतः नेपाली कङ्ग्रेससँग चाहिँ नेकपा माओवादीको तर्फबाट सुरु गरिएको थियो र त्यो वातावरण बनाउनको निम्ति धेरै साथीहरूको, धेरै बुद्धिजीवीहरूको, धेरै नागरिक अगुवाहरूको, पत्रकारहरूको सबैको ठुलो योगदान थियो र श्रृङ्खलाबद्ध रूपले वार्ता भइसकेपछि हामी निरङ्कुश तन्त्रका विरुद्ध 12 बुँदे समझदारी गर्ने सहमतिमा पुग्यौँ र त्यो 12 बुँदे समझदारी गर्ने तयारी हुँदै गर्दा म यहाँहरूलाई के मात्रै ध्यानाकर्षण गराउन चाहेको छु भने पार्टीहरूभित्र विभिन्न प्रवृत्ति थिए। एक थरी निरङ्कुशताका विरुद्ध लडाइँ लड्न हुँदैन, त्यसका विरुद्ध आन्दोलन गरेर पार पाउन सकिँदैन, संविधान सभा नेपालमा सम्भवै छैन, गणतन्त्र ल्याउने भन्नु र गोरु गाडा चढेर अमेरिका जानु एउटै कुरा हो भन्ने नेता र प्रवृत्तिहरू थियो। हामीले बिर्सन हुँदैन, त्यो प्रवृत्ति थियो। तर नेपाली कांग्रेस जो गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा रहेको र शेरबहादुर देउवाजीको नेतृत्वमा रहेको पार्टी र नेकपा एमाले त्यति बेला एउटा ठुलो पार्टीको रूपमा कमरेड माधव कुमार नेपालको नेतृत्वमा थियो। हामीहरू सबैले त्यो गोरु गाडावाला प्रवृत्तिका विरुद्ध सङ्घर्ष गरेर हामीले मिलेर 12 बुँदे समझदारी पनि गरियो, संयुक्त जनआन्दोलन पनि भयो, जनयुद्ध र जनआन्दोलन शान्तिमा पनि रूपान्तरित भयो र देश संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको हो। म यहाँहरू सबैको ध्यान यो कुरामा किन लान खोजिराखेको छु भने हामीलाई लागेको थियो संविधान सभा भएपछि, संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि, समावेशी र समानुपातिक चरित्रको लोकतन्त्र हामीले स्थापित गरिसकेपछि हिजो गोरु गाडावाला सिद्धान्तवाला नेताहरू पनि बदलिए होलान्। अब उनीहरूले नै संविधानमा हस्ताक्षर गरेपछि त अब त उनीहरू प्रतिगमन, प्रतिक्रान्ति, निरङ्कुशता, अराजकतातिर जाने छैनन् होला भन्ठान्यौँ हामीले। तर त्यो सबै धोका, त्यो सबै बेइमानी रहेछ भन्ने कुरा जति बेला हामीले वाम गठबन्धन र कम्युनिस्ट एकता गऱ्यौँ त्यति बेला गएर हामीले प्रत्यक्ष अनुभव गऱ्यौँ कि त्यो त बेइमानी पो रहेछ, षड्यन्त्र पो रहेछ। उनीहरूको भित्री मनसाय त फेरि पनि निरङ्कुश तन्त्र कायम गर्ने, यो देशलाई प्रतिगमनतिर लैजाने, अराजकतातिर लैजाने र नेपालमा फेरि पनि सामन्तवादलाई नै स्थापित गर्ने रहेछ भन्ने कुरा देखेपछि हिजो हामी 12 बुँदे समझदारीका पक्षधर, 12 बुँदे समझदारीमा एमालेबाट हस्ताक्षर गरेको अरूले होइन, माधव कुमार नेपालले हो, नेपाली कङ्ग्रेसबाट गिरिजाप्रसाद कोइरालाले हो, तात्कालीन माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेको हो। हामीहरू सबै अहिले पनि हामी एकै ठाउँमा छौँ र गोरु गाडावालाहरू गोरु गाडा चढेर कहीँ न कहीँ फेरि पनि प्रतिगमनतिरै, प्रतिक्रान्तितिरै, अराजकतातिरै देशलाई लैजानेमा छन्। त्यसकारण सबै नेता साथीहरू, यो एउटा सामान्य खालको चुनाव होइन। यो संविधान सभाबाट निर्मित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई समावेशी समानुपातिक मान्यतासहित स्थापित भएको लोकतन्त्रको रक्षा गर्ने कि यसलाई उल्ट्याउन दिने भन्ने एउटा ठुलो लडाइँ जस्तो भएको छ। यो एउटा ठुलो राजनैतिक ब्याटल। त्यसो त हामी ब्यालेटबाट लड्दैछौँ, तर यो ब्यालेटबाट अग्रगमन वा प्रतिगमनको ब्याटल लड्दैछौँ। त्यसकारण यसलाई सामान्य नसोचियोस् भन्ने म तपाईँहरू सबैसँग अपिल गर्न चाहन्छु। यो राष्ट्रको एकतासँग सम्बन्धित, लोकतन्त्रको रक्षासँग सम्बन्धित, परिवर्तनको रक्षासँग सम्बन्धित मुद्दा छ। हामी विजयी हुने या प्रतिगमनकारी र प्रतिक्रान्तिकारी विजयी हुने भन्ने फैसला 4 गते हुँदैछ। एउटा पार्टीले जित्ने, अर्को पार्टीले हार्ने जस्तो मात्रै छैन। यो परिवर्तनले जित्ने कि परिवर्तन विरोधीले जित्ने भन्ने फैसला हुनेवाला छ।
त्यसकारण म तपाईहरू सबैलाई यो विषय गम्भीरतापूर्वक विचार गर्न अनुरोध गर्न चाहन्छु। तपाईँ हेर्नुभयो भने भन्न त हाम्रो त गठबन्धन होइन, तालमेल मात्रै हो भनेर विपक्षीले भन्ने गरेका छन्, तर त्यो गठबन्धन नै हो। तपाईँ हेर्नुभयो भने राजावादीहरू, अलगाववादीहरू, देशलाई विखण्डन गर्न चाहने तत्त्वहरू, प्रतिगमनकारीहरूको गठबन्धन त्यहाँ प्रष्ट देखिएको छ। कस्ता अनुहारहरू छन्, कस्ता भाषा बोल्छन्, तिनीहरूको गठबन्धन र हाम्रो बडो क्लियर छ। हामी संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा, समावेशी समानुपातिक मान्यता सहित सङ्घीयताको रक्षा हाम्रो क्लियर उद्देश्य छ। हामीले यो गठबन्धन बनाउँदै गर्दा हामीले प्रष्ट चाहिँ गरेका थियौँ हाम्रो के उद्देश्य। गठबन्धन त्यत्तिकै सरकार बनाउनको लागि मात्रै, सत्ता प्राप्तिको लागि मात्रै हो त? बिल्कुल होइन। यो हाम्रो पुनित लक्ष्य भनेको संविधानको रक्षा गर्नु, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु, राष्ट्रको रक्षा गर्नु। किनकि त्यति बेला राष्ट्रिय आत्मसमर्पणवाद पनि देखा परेको थियो। रातारात के कस्ता शक्तिहरूसँग के कस्ता कुरा त्यति बेलाको सरकारले गर्यो भन्ने कुरा मलाई लाग्छ तपाईँ ललितपुरवासी सचेत नेता साथीहरूलाई राम्रोसँग थाहा छ। र हामीले यो गठबन्धन त्यही उद्देश्यको निम्ति बनाएको हुनाले अझै पनि त्यो अप्राकृतिक भनौँ, अपवित्र भनौँ या प्रतिगमनकारी प्रवृत्ति र कसरत चलिरहेकै छ। त्यसकारण यो गठबन्धनको आवश्यकता निर्वाचनमा मात्रै होइन, निर्वाचन पछि पनि लामो समयसम्म जबसम्म प्रतिगमनको खतरा रहिराख्छ, जबसम्म यो देशलाई फेरि निरङ्कुशतातिर फर्काउने षड्यन्त्र रहिराख्छ, गठबन्धन झन बलियो हुँदै जानुपर्दछ। म तपाईहरुसँग यसको निम्ति विशेष अपिल गर्न चाहन्छु। दोस्रो कुरा, हामी अलिअलि आग्रह, अलिअलि पूर्वाग्रह, अलिअलि शङ्का, अलिअलि उपशङ्का हाम्रा पार्टीका नेता कार्यकर्ता साथीहरूमा हुने गरेको म ठाउँ ठाउँमा पाउँछु। भन्ने के गरिन्छ भने कसरी माओवादी केन्द्रका नेता कार्यकर्ताले कसरी रुखमा भोट हाल्ने भन्ने, अनि नेपाली कङ्ग्रेसकाले कसरी हँसियो हथौडामा भोट हाल्ने, हिजो त्यत्रो लडाइँ भयो, त्यति मान्छे मारिए, अनि अब अहिले गएर फेरि माओवादीलाई हँसिया हथौडामा भोट हाल्न सकिन्छ त भन्ने विचार, या कसरी कलममा भोट हाल्ने रुखवालाले अनि हँसिया हथौडावालाले भन्ने यी तर्क वितर्क सुनिन्छन्। मेरो विचारमा यो कुरा अब डेट एक्सपायर भइसक्यो, यो आउटडेटेड, यो तर्क गर्नेहरू आउटडेटेड भए, ती ट्रेडिसनल भए, ती परम्परावादी भए। किनभने अघि नै यहाँ आइ नै सक्यो, नेपाली कङ्ग्रेस र कम्युनिस्ट नमिलेको भए पञ्चायती निरङ्कुशता त्यति बेलै ढल्नेवाला थिएन। तपाईँ हामी सम्झौँ 46 सालमा हरेक घरमा, टोल टोलमा, गल्ली गल्लीमा काङ्ग्रेसको चार तारे झन्डा र कम्युनिस्ट पार्टीको हतिवटा झन्डा सँगै राखेर यसरी राखेपछि मात्रै पञ्चायत गएको हो। हामी सबैले देखेको, भोगेको, सहभागी भएकै कुरा त हो। त्यत्रो द्वन्द्व र युद्धको बीचबाट नेपाल गुज्रियो। अन्त त फेरि लड्दा लड्दै फेरि नेपाली कङ्ग्रेस र कम्युनिस्टहरूको बीचमा, अझ मुख्यतः त्यति बेलाको विद्रोही शक्तिको हुनुको नाताले माओवादीको बीचमा पटक पटक वार्ता भएपछि चाहिँ हामी एउटा निष्कर्षमा पुग्यौँ। अब हामी मिलेर निरङ्कुश राजतन्त्रको अन्त्य गर्नुपर्छ र देशलाई लोकतान्त्रिक गणतन्त्र लानुपर्छ, त्यसको माध्यम संविधान सभाको माध्यमबाट लानुपर्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। र सात राजनीतिक दलको तर्फबाट तात्कालीन प्रधानमन्त्री पनि नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला र तात्कालीन नेकपा माओवादीको तर्फबाट मैले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेपछि नै यो राजनैतिक प्रक्रियाको सुरुवात औपचारिक रूपले भएको हो। त्यसमा माधव नेपालजी, शेरबहादुर देउवाजी, हामी सबैको योगदान छ र हामी सबैको सामूहिक निर्णयको रूपमा त्यो आएको हो। म साथीहरूलाई, हुन त तपाईँहरू यस्तो भ्रममा हुनुहुन्छ भन्ने मेरो कुनै आरोप हुँदै होइन। यस्ता तर्क म सुन्छु, मिडियामा सुनिन्छ, यदा कदा गाउँघरमा जाँदा मानिसहरूले कसरी गर्ने भनेको सुन्छु। मैले के भन्ने गरेको छु भने जुन दिन विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरियो। कम्युनिस्टले रुखमा, रुखले हँसिया हथौडामा या कलममा जे भने पनि त्यहाँ छाप लगाइसके हो, हामीले त लगाइदिइसक्यौँ छाप। त्यसो नगरिकन निरङ्कुशताको अन्त्य हुने थिएन। अनि हामी आफैले मलमपट्टि गरेर, अपरेसन गरेर, उपचार गरेर स्वस्थ भइसकेको शरीरलाई फेरि घाउ कोट्याएर परानीतिर फर्काउने कुरा कसरी प्रगतिशील हुन सक्छ? त्यसकारण त्यो सम्झौता सहमति गरेर हामी जसरी गयौँ, हामीले वास्तवमा रुखलाई छाप हान्ने फैसला नै हो त्यो, र हँसिया हथौडा या कलमलाई छाप हान्ने फैसला पनि हो त्यो। जसले यो कुरालाई आत्मसात गर्न सकेनौँ। कहिलेकाहीँ अस्ति म गोर्खामा एउटा यस्तै चुनावी कार्यक्रममा बोल्दा नेपाली कङ्ग्रेसको साथीले बडो राम्रोसँग त्यहाँ राखिदिनु भयो, विस्तृत शान्ति सम्झौतामा दायाँपट्टि हस्ताक्षर गिरिजाप्रसाद कोइरालाको नेपाली कङ्ग्रेस र सात राजनीतिक दलका तर्फबाट, बायाँपट्टि माओवादी अध्यक्ष प्रचण्डको हस्ताक्षर। दायाँपट्टि हस्ताक्षर गर्ने गिरिजाप्रसाद कोइराला महानायक, शान्तिनायक, अनि बायाँपट्टि हस्ताक्षर गर्ने प्रचण्ड अहिले पनि 17,000 मान्छे मारेको भन्यो भने यो न्यायपूर्ण हुन्छ त? यो एउटै हातले ताली बजायो हो र नेपालमा? हाम्रा त धेरै हात मिलाएर ताली बजाएको हो। अनि यो कुरालाई आत्मसात गर्न गाह्रो मान्नु भनेको यदि नेपाली कङ्ग्रेस नेकपा एमाले माधवजीको नेतृत्वमा थियो त्यति बेला र माओवादी लगायतका दलहरू आपसमा मिलेर जाने कमिटमेन्ट नगरेको भए र एकअर्कालाई सहयोग गर्ने घोषणा नगरेको भए हामी आज यहाँ हुन्थ्यौँ र देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हुन्थ्यो र। त्यसकारण हामी कोही पनि पुरातनपन्थी हुन हुँदैन, हामी कोही पनि सङ्कीर्ण पूर्वाग्रही हुन हुँदैन। अहिले पनि राष्ट्रको बृहत्तर हितको निम्ति, संविधानको रक्षाको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति हामीले यो गठबन्धन गरेको हो। यदि यो गठबन्धन नगरेको भए आज के हुन्थ्यो? हामीले अझ त्यति बेला माधवजी र म त एउटै पार्टीमा थियौँ, संसद विघटन हुँदै गर्दा हामी त्यसको विरुद्ध खडा भयौँ। हामीले त्यो प्रवृत्तिलाई प्रतिगामी, प्रतिक्रान्तिकारी र देशलाई निरङ्कुशता र अराजकताको भुमरीमा हाल्ने गलत प्रवृत्ति मात्रै भनेका थिएनौँ। हामीले त्यो प्रवृत्तिलाई परास्त पनि गरेका थियौँ, परास्त गरेका थियौँ र पार्टीबाट पनि निकालिदिएका थियौँ, संसदीय दलको नेताबाट पनि निकालिदिएका थियौँ। हामी पराजित भएर आएको होइन, तर हाम्रा केही वैधानिक संस्थाका अवैधानिक भनौँ या विभिन्न खालका सेटिङ भन्ने शब्द त्यो बेला चलेको थियो, तपाईँहरूलाई थाहा छ। सेटिङले हामीलाई दुई ठाउँमा बनाइदिए, हामी दुई ठाउँ बनियो। त्यसपछि लगातार हामी सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीको निवासमा गएर हामी अब गठबन्धन गरौँ भन्ने सहमति भयो। देउवाजीलाई एउटा कुरामा अलिकति हुन्छ र सङ्ख्या पुग्ला र उहाँलाई अलिअलि डाउट हुन्थ्यो। अनि माधवजी र म दायाँ बायाँ बसेर हामी पुर्याउँछौँ सङ्ख्या, तपाईँ ढुक्क हुनुहोस्। हामीले सङ्ख्या पुर्यायौँ। त्यस कारण नेपाली कांग्रेसका नेता कार्यकर्ता साथीहरूसँग मेरो विशेष अपिल छ, आज जे परिस्थिति बन्यो निरङ्कुशतातिर देशलाई लैजाने षड्यन्त्रका विरुद्धको गठबन्धन हो यो। र हामीले स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गऱ्यौँ, संविधान डिरेल गर्ने प्रवृत्तिलाई परास्त गऱ्यौँ बालुवाटारबाट र सातवटै प्रदेशबाट उनीहरूलाई सरकारबाट बाहिर निकालियो। यो गठबन्धन नभए हुनेवाला थियो त्यो। र स्थानीय तहको निर्वाचन यद्यपि समय अभावको कारणले गठबन्धन जति राम्रोसँग इन्ट्याक्ट भएर जानु पर्थ्यो त्यति त जान सकेन, तर पनि कुल मिलाएर हामीले प्रतिगमनकारीहरूलाई त परास्त गरेकै हो नि त। उनीहरूको अहङ्कारमाथि त हामीले चोटिलो प्रहार गरेकै हो नि स्थानीय तहको चुनावमा नि। र नेपाली कांग्रेसलाई सबभन्दा ठुलो पार्टी बनाउन सहयोग त हामी सबै मिलेर गऱ्यौँ नि त। अनि अहिले नेपाली कांग्रेसका कोही नेता साथीले हँसी हथौडामा कलममा कसरी हाल्ने भन्न मिल्छ?
खुसी भएर हाल्न पर्यो नि। र हँसिया हथौडा नै रुखमा खुसी भएर हाल्न पर्यो, यो जिम्मेवारी भनेर हाल्नु पर्यो नि, मनैदेखि रमाएर हाल्नु पर्यो। अब भोट पनि हाल्नु छ, रमाएर हाल्नु पर्यो नि। त्यो पो हो गठबन्धन संस्कृति भनेको। देशलाई बचाउने, लोकतन्त्र बचाउने, गणतन्त्र बचाउने भनेको यही त हो। त्यसकारण यो हामी ऐतिहासिक एउटा क्षणमा छौँ। संविधान बडो अप्ठ्यारो स्थितिबाट हामीले संविधान घोषणा गरेको हो। अहिले समय पनि छैन, सायद यो भन्ने समय पनि होइन। म त सबभन्दा बढी मारमा परेको थिएँ संविधान बनाउने बेलामा, तर पनि राष्ट्रको पक्षमा दह्रोसँग उभिएर दह्रो खुट्टा टेकेर घोषणा गरे हो। धेरै चिज थियो, तपाईँहरूले बिस्तारै बिस्तारै थाहा पाउँदै जानुहुनेछ। अहिले यो गठबन्धन पनि त्यसरी नै बनाइयो, बनेको छ। र त्यसकारण प्रतिगामी, प्रतिगमनकारी भनौँ या अवसरवादी या देशलाई फेरि सामन्ती निरङ्कुशतातिर लैजाने प्रवृत्तिलाई हामी गठबन्धन एक ढिक्का भएर आम जनताको बिचमा घर घरमा गएर जनतालाई बुझाउन पर्यो। कुरा चाहिँ सक्कली चुरो कुरा त यो पो रहेछ भनेर जनतालाई बुझाइदिन पर्यो। जनताले बुझ्छ, किनभने संसद असंवैधानिक रूपले विघटन गरेपछि हामी जनतामा गएकै थियौँ। लाखौँ जनतालाई काठमाडौँका सडकमा उतारिएकै हो र जनताको तागतले गर्दा अदालतलाई पनि जनताको आवाज त सुन्न कर लाग्दो रहेछ। तपाईँहरूले सुन्नुभयो होला नि, अस्ति पहिलाका प्रधान न्यायाधीशले संसदमा संसदीय समितिमा आफ्नो बयान दिँदाखेरि सडकमा जनता यत्र उरालेर ल्याइदिए भनेर चाहिँ जनता देखेर चाहिँ फैसला गरे हो भन्ने कुरा उनले स्वीकार गरेका छन्। त्यहाँदेखि जनताको तागत नै सबभन्दा ठुलो तागत हो। त्यसकारण म अन्त्यमा सबै साथीहरूलाई एक ढिक्का भएर प्रतिक्रान्तिकारी भनौँ, प्रतिगमनकारी, निरङ्कुशतातिर जान चाहने र भयभरका अलगाववादी र चाहिँ पुरातन पन्थीहरूलाई लिएर अहङ्कार गर्नेहरूको अहङ्कार चुर गरेर यो राष्ट्रको एकता बचाउनु छ, लोकतन्त्र बचाउनु छ, गणतन्त्र बचाउनु छ, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायले पाएको समावेशी समानुपातिक अधिकार बचाउनु छ। त्यसको निम्ति आजको दिनदेखि 2 गतेसम्म लगातार हामी सबैले एक ढिक्का भएर खट्यौँ भने मलाई विश्वास छ 4 गतेपछि सरकार पनि हाम्रो गठबन्धनकै बन्छ। त्यसपछि हामी जाने आर्थिक विकास र समृद्धितिर हो। राजनीतिक परिवर्तन र आर्थिक परिवर्तन सँगसँगै लान नसक्दा राजनीतिक परिवर्तन दिगो हुने गरेको छैन। यो पटक हामीले सङ्कल्प गरेका छौँ, आउने सरकार यही गठबन्धनको बन्नेवाला छ। यो सरकार बनेपछि हाम्रो मुख्य एजेन्डा आर्थिक विकास समृद्धिको हुनेछ। काठमाडौँलाई सुन्दर, सफा र स्वस्थ सहर बनाउनेमा हुनेछ। पर्यटन विकास लगायत सबैद्वारा जनताको जीवनमा परिवर्तन ल्याउने, राजनीतिक परिवर्तन भयो, अब जनताको जीवनमा परिवर्तन ल्याउने कुरामा एकताबद्ध भएर लाग्नेछौँ। यही तपाईँहरूसँग अपिल र आफ्नोबाट प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। जय नेपाल। लाल सलाम।
उपस्थित साथीहरू, अहिले जो पहिले म उम्मेदवारहरूका सम्बन्धमा के भन्न चाहन्छु, पम्पा भूषालजी नेपालमा लोड सेडिङ हटाउन धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ र भारत जाँदाखेरि, मसित जाँदाखेरि होस् कि पाँच देश सङ्कट बारेमा लडेर भए पनि आज बिजुली या लोड सेडिङ अन्त गर्ने दिशामा हुनुहुन्छ। मलाई विश्वास छ छिटै नै नेपालको लोड सेडिङ खतम हुनेछ। त्यति मात्रै होइन, गरिब जनताका लागि फ्री बिजुली दिने पनि उहाँले काम गर्नुभएको छ। यस्तै हाम्रो उदय शमशेर राणा त टेस्टेड मान्छे हो, पहिले काम गरिसकेको मान्छे, सफल अर्थमन्त्री भएर काम गरिसकेका व्यक्ति हो, अर्थ राज्यमन्त्री भएर काम गरिसकेका। त्यसै चाहिँ नि अहिले कृष्णलाल महर्जनजीको जो सांसद हुनुहुन्छ, कृष्णलाल महर्जनजीलाई मन्त्री बनाऊ भनेर मलाई भने भने हुनुहुन्थ्यो, माफ गर्न सकिएन। अब भोलि चाहिँ तपाईँ आउनुभयो भने अवश्य नै मन्त्री बनाउनेछु उहाँलाई।
धेरै कुराहरू पुष्पकमल दाहालजीले भनिसकेपछि मैले धेरै भन्ने ठाउँ राख्नु भएको हुनाले विशेष माधव नेपालजीले भन्नुभयो भनेपछि अहिले नेपाल अत्यन्तै महत्त्वपूर्ण दिशामा छ, महत्त्वपूर्ण मोडमा छ। तपाईँहरूलाई थाहा छ कस्तो कोभिडको अवस्था थियो नेपालमा, हाहाकार मचेको थियो। कोभिडले गर्दाखेरि धेरै मानिसहरूको मृत्यु भएको छ। अझै पनि अरू अरू भेरिएन्ट आएर समस्या पारेको छ। त्यही बिचमा डेङ्गु आएर फेरि अब धेरै नेपालीहरू मृत्यु भइसकेको छ। एकातिर यस्तो छ यो देशमा छ भनेदेखिलाई एकातिर चाहिँ नि यो श्रीलङ्काको जस्तो हालत हुन्छ नेपालमा भन्नेहरू थिए, श्रीलङ्का जस्तो हालत होस् चाहने पनि थिए, तर सबको सहयोगले र मन्त्रीजीहरूले राम्रो काम गर्नुभयो। सबैका कामले गर्दाखेरि आज श्रीलङ्का हुनुबाट नेपाल बाँचेको छ। नेपाल चाहिँ फेल्ड स्टेट, असफल राज्य हुनुबाट नेपाल बचेको छ। यस मानेमा नेपाल अझ धेरै अगाडि बढ्दैछ। यति मात्रै होइन, नेपालमा छिटै नै नेपालमा सम्पन्न देश बन्न सक्ने सम्भावना छ। हामीले हाम्रो देशको पानी, हाम्रो देशको हिमालबाट बग्ने ठुल्ठुला नदीहरू दक्षिणतिर बग्छन्। त्यसकारण चाहिँ नि बिजुली किन्ने भारतले किनेन भने बिजुली हाम्रो बिक्दैन। चिनतिर हामी बिजुली बेच्न सक्दैनौँ, किन्ने बेच्ने भारतमै हो। त्यसकारण चाहिँ भारतले बिजुली किन्ने सहमति गरेको छ। धेरै हाम्रा ठुल्ठुला बिजुली बनाउने स्टोरेज प्रोजेक्टहरू सो धेरै ठाउँमा यो चाहिँ नि विद्युत उत्पादन गरेर भारतले किन्ने सहमति जो भएको छ। त्यसले नेपाल छिटै नै एउटा सम्पन्न राष्ट्रको दाँजोमा आउन सक्ने सम्भावना धेरै प्रचुर मात्रामा बढेको छ। यस मामलामा नेपाल धेरै महत्त्वपूर्ण तरिकाले अगाडि बढेको छ। अरू कुराहरू धेरै छन्। अहिले चुनावकै सम्बन्धमा पनि यो मिति भएको हुनाले मैले चुनावको सम्बन्धमा बोल्नै पर्ने बहुत आवश्यक छ। धेरै कुरा त प्रचण्डजीले माधवले बोलिसकेपछि मलाई बोल्ने ठाउँ पनि छैन। तैपनि के भन्न चाहन्छु भनेदेखिलाई अहिले नेपाल राष्ट्र एउटा चाहिँ ट्रान्जिसनमा छ भन्दा पनि हुन्छ। यो स्थायी लोकतन्त्रलाई स्थायी गर्नु छ, स्थायी रूप राख्नु छ। अघि भनिसक्नुभयो कि ओलीजीले दुईपल्ट यो चाहिँ भङ्ग गरिदिनु पार्लियामेन्ट। यो जनताले चुनेको संसद मन परेर गएर भङ्ग गर्न थाल्यो हुनाले नै यो संविधान बनाउँदाखेरि संसद कुनै पनि हालतमा भङ्ग गर्न नपाइने बनाएको छ। हामीले संविधान क्लोज राखेका छौँ। यसकारण चाहिँ यो अवस्थामा बाहेक भङ्गै गर्न पाइने भन्ने थियो। त्यसै कारण चाहिँ राति 2 बजे राष्ट्रपतिलाई उठाएर भङ्ग गरिदियो। 2 बजे बिहान गरे हुन्थ्यो, 6-7 बजे राति गरे हुन्थ्यो। तर त्यस्तो किसिमको यो लहरमा संसद भङ्ग गर्न थालेपछि त भोलि लहरमा त के गर्नु के गर्नु हुँदैन भने। त्यसकारण चाहिँ नि हामीले चाहिँ यो संसद बचाउन आवश्यक थियो। अहिले चाहिँ नि पिरियडिकल इलेक्सन जो चाहिँ इलेक्सनको टाइम हुन्छ, अहिले ठिक टाइम भएको चुनाव हुँदैछ। चुनाव हुने भर्खर हुन्छ, 2 वर्ष अगाडि भङ्ग गरिदिनु उहाँले। त्यसकारण चाहिँ नि चुनाव पद्धति नै हो यो। संसारभरि 5 वर्षमा, कहीँ 4 वर्षमा होला, कहीँ 6 वर्षमा होला, राष्ट्रपतिको 6 वर्षमा हुने, अमेरिकामा 4 वर्षमा हुने छ। त्यसकारण चाहिँ नि आवधिक निर्वाचन हुन्छ, त्यो आवधिक निर्वाचनलाई स्थायी रूपमा नै हामीले नेपाल राख्नुपर्ने अवस्था छ। त्यस मानेमा हामीले चाहिँ नि आवधिक निर्वाचन अनुसार अहिले हामी निर्वाचन राखेका छौँ। अहिले हाम्रो जो गठबन्धन बनेको छ, गठबन्धन राम्रोसँग चलेको छ। म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई सबैलाई, पुरा पुरा सहयोग प्राप्त भएको छ। म त प्रचण्डले भन्नुभयो, म डराएको थिएँ, फेरि उच्च सङ्ख्या पुगेर पनि बेइज्जती हुन्छ भनेर सङ्ख्या पनि पुर्याइदिनु, उहाँले पुर्याइदिनु भयो। यो भयो। त्यस कारण चाहिँ यो विश्वास आफूसँग राम्रो विश्वास छ। कसैले भनेको छैन, हेर्नुहोस् कसले भने हो, गलत भने हो। मैले अस्ति हालिहालेँ उसमा त भोट यो उसमा त मैले भोट हालेँ, हँसिया अघि म अस्ति भोट हालेकै हो, फेरि पछि भोट हाल्दैछु, अहिले भोट हाल्दै मैले त के गर्नु? त्यसो भए अविश्वास गर्ने कामै छैन। कुरा गर्ने मान्छेले गर्छन्, कतिलाई चाहिँ यस्ता कुरा गरेर छापामा छाप्नु पनि राम्रो हुन्छ भनेर गर्छन् होला। तर नेपाली कांग्रेस सबै साथीहरूले, नेपाली कांग्रेस समाजका जनताहरूले बुझेका छन् यो अहिलेको संविधान राम्रो संविधान छ, सबैले मिलेर देश बनाउनु पर्ने आवश्यकता छ, बाध्यता छ। सबै मिल्नका लागि यो भन्ने नै छैन। यो शान्ति प्रक्रियामा आएर माओवादी पार्टीका नेता प्रचण्डजीले सल्लाहका लागि नेपालमा जो द्वन्द्व थियो, लडाइँ छ, उसको अन्त गरेर उहाँले स्थायी शान्ति ल्याउनु भएको छ। यो सानो काम गर्नुभएको होइन उहाँले। म त उहाँलाई भरे पनि बहादुर नेता भनेको थिएँ वास्तवमा। किनभनेदेखिलाई उहाँको पार्टीमा सम्पूर्ण पार्टीलाई ल्याएर छोड्नुभयो। 7 सालमा काङ्ग्रेस सकेन, हेर्नु, लोकतन्त्रले उता क्रान्ति गरे, क्यासीले उता गरे, 7 सालमा हामी सकेनौँ कन्ट्रोल गर्ने, उहाँले पुरा कन्ट्रोल गर्नुभयो। यस मानेमा पार्टीलाई पनि उहाँले पुरा रूपमा ल्याएर राम्रोसँग चलाउनु भयो। यसको लागि पनि उहाँलाई मैले भनेको थियो, धन्यवाद दिएका कारण बहादुर नेता भनेकै हो भनेको। हाम्रो पार्टीले काङ्ग्रेसले 7 सालमा क्रान्ति गर्दाखेरि रोक्न सकेनौँ, बिचमा विद्रोह भयो, क्यासीको विद्रोह भयो, उता विद्रोह भयो, अरू धेरैको भयो, धेरै धेरैको विद्रोह भएको थियो। पूर्वाञ्चलमा पूर्व त्यस्तै भएको थियो। त्यस कारण चाहिँ अहिले जो धेरै कुराले गर्दाखेरि अहिले यो आर्थिक अवस्था राम्रो हुँदै गएको छ, कोभिडको पनि कन्ट्रोल भएको छ, नेपाल स्थायी शान्तितिर बढेको छ र चाहिँ भाइब्रेन्ट डेमोक्रेसी जसलाई भन्छन्, जीवन्त प्रजातन्त्र स्थापना भएको छ। काङ्ग्रेसले खोजेकै त्यही हो। 7 सालमा राणा शासन खिलाफ लडेको कारण त्यही त हो नि, पछि पञ्चायतको खिलाफ लडेको कारण त्यही हो, राजालाई हटाउने कारण पनि त्यही हो नि। मलाई त राजा शाही काङ्ग्रेस भन्ने त्यहाँ गरे हो नि त, मतलब राजाले माथि थोपिदियो। त्यस कारण कुरा के भन्नुहुन्छ भनेदेखिलाई यो अहिले समावेशी लोकतन्त्र छ। यहाँ कुनै एउटा जाति विशेषको देश त होइन नि, यो सबैको देश हो। आदिवासी, जनजाति, मधेसी, पहाडी सबैको, दलित जनजाति सबैको, यो महिला सबैको देश हो। समावेशी लोकतन्त्र छ। यो सानो धेरै कम देशमा छ यो समावेशी लोकतन्त्र। त्यस्तै चाहिँ नि धेरै कम देशमा छ यो चाहिँ नि हरेकलाई चाहिँ आरक्षण दिएको छ, धेरै कम देशमा छ यो। त्यस मानेमा नेपाल अत्यन्तै जस्तो यसको सुन्दर देश छ, त्यस्तै सुन्दर डेमोक्रेसी भन्ने अत्यन्तै सुन्दर प्रजातन्त्र हामीले स्थापना गरेका छौँ। अत्यन्तै बेस सबैको चाहिँ प्रतिनिधित्व गरेका छौँ। अझै पनि कसैको पुगेका छैन होला, सबैलाई प्रतिनिधित्व दिएका छौँ हामीले, सबैलाई आवाज उठाउन पाउने अधिकार दिएका छौँ। त्यस्तो किसिमको हाम्रो अवस्था देशमा छ। यो ठुलो उपलब्धि हो। यो उपलब्धिलाई हामीले चाहिँ हेर संसारले अरू देश कतिले त भन्न थालिसक्यो नेपालको जस्तो प्रजातन्त्र समावेशी हामी अन्त यहाँ मान्छे यसको लागि अध्ययन गर्न आइसक्यो नेपालमा कसरी चलाएको बनाएको छ। अरू देशमा कति देशमा अफ्रिकामा त्यस्तो गराउन खोजिरहेका छन्। त्यस मामलामा चाहिँ हामीले चाहिँ यो अत्यन्त महत्त्वपूर्ण हामीले देशलाई चाहिँ एउटा प्रजातान्त्रिक देश बनाएका छौँ, समावेशी देश बनाएका छौँ र साथसाथै समानुपातिकमा पनि हामी गएका छौँ। यस मानेमा यो देशलाई यही तरिकाले अगाडि बढाउन सकेका खण्डमा, मेलमिलाप गरेका खण्डमा अब चाहिँ को अब को को हँसिया हतौडा, को चाहिँ रुख भन्ने नै छैन, अब कलम भन्ने नै छैन। त्यस कारण चाहिँ कलम भएको ठाउँमा कलमलाई नै भोट हाल्ने, हँसिया भएको ठाउँमा हँसियालाई नै भोट हाल्ने, रुख भएको ठाउँमा रुखलाई नै भोट हाल्ने, पुगिहाल्यो नि।
पुगिहाल्यो, के चाहियो अब कुरा? यस कारण चाहिँ धेरै कुराहरू नेपालले बोलिसक्यो। यस कारण चाहिँ मैले समय पनि मेरो धेरै छैन, अरू काम पनि छ आफ्नो। त्यस कारण चाहिँ तपाईँहरूको धेरै समय लिन चाहन्न। सबै दाजुभाइ दिदीबहिनीहरूले अगाडि बढेको गठबन्धन छ, गठबन्धनलाई प्रचुर मात्रामा बहुमत दिलाएर देशलाई अझ स्थायी रूपमा अगाडि बढाउनको लागि स्थायी शान्ति, स्थायी डेमोक्रेसी, स्थायी गठबन्धन अगाडि बढाउनलाई लागू होला भन्ने हार्दिक कामना गर्दै व्यक्त गर्दै धन्यवाद। जय नेपाल।
धन्यवाद।